कता हो?
उतापट्टि।
कत्रो छ सर्प? ठुलै छ।
ठुलो छैन, अलिकति सानो छ, तिखो तिखो छ।
कतापट्टि हो?
यहाँबाट टाउको निकाल्दा बसेको थियो, टाउको भित्र लगेछ भयो। तपाईँहरू आउनु भने एकछिन अगाडि यो भित्र छ बाबु, त्यो ढोका नखोल।
हामी यति बेला हेटौँडा उपमहानगरपालिका वडा नम्बर 5 रुद्रेश्वर मन्दिरको नजिकै आइपुगेका छौँ। एउटा सर्प आयो, रेस्क्यु गरिदिनु भनेपछि हामी सर्प रेस्क्यु गर्नका लागि यो स्थानमा आइपुगेका हौँ। सर्प हामीले देखिसकेका छौँ, अब रेस्क्यु गर्छौँ।
व्यापक ठुलो छ।
भाग्ला नि।
यस सर्पको नाम चेकर किलब्याक है, पानी सर्प पनि भन्छ।
अब चाहिँ आयो क्या,
आयो उठाइदियो, टोकिहाल्यो टोकिहाल्यो।
कहाँ टोकायो त?
फुटेको फुटेको। ए रुम
ऊ बेटाडिन छ कि छैन?
छ छोरो बेटाडिन र पेबु ल्याऊ, कटन ल्याऊ।
कति रिसाएको यार, एकदम रिसाउँछ यो मान्छे।
हालिदिउँ म।
हाल्यो त्यहाँ
बेटाडिन चाहिँ रहन्छ,
डिटल छ।
डेटोल चाहिँ छ, डेटोल चाहिँ
ल ल
को केही देख्नु हुँदैन यार। आमामामा एकदम बाइट गर्छ क्या यसले, पर मान्छे छ भने नि टोक्छ।
खतरा
ए मलाई झम्टिन खोजिरहेको छ। पस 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 पस।
हामीले यसरी सर्प रेस्क्यु गरेको देखेर तपाईँले भने यसरी सर्प समात्ने काम, रेस्क्यु गर्ने काम नगर्नुहोला। हामीले सर्प विशेषज्ञ, सर्प विज्ञहरूसँग ट्रेनिङ लिएर जानकारी लिएर काम गरिरहेका छौँ भने बिना जानकारी यो काम गर्नु निकै खतरनाक हुन्छ। तसर्थ हामीले गरेको देखेको भरमा भिडियो हेरेर तपाईँले यो काम नगर्नुहोला।
टोकेर हात देखाउनु त ओहो, रक्तमै भएन,
के अवस्था कति घाउ छ थाहा छैन। यो भागमा चेकर किलब्याक हो, यसले टोकेर बिच्ने लाग्दैन, तर घाउ चाहिँ मजाको बनाइदिएछ यसले।
भित्रपट्टि छ
सामान्य मान्छेलाई टोक्थ्यो भने अहिले सबभन्दा पहिला ढलिसक्थ्यो,
यति बेला त ढलिसक्यो।
छटपटाकै
ओहो, हात एकछिन माथि नै लानुपर्छ, त्यो त ब्लिडिङ भयो। आफूले यस्तो रिस्क लिएर यहाँसम्म आइदिनु भयो। अब
यस्तो गहिरो गरी दाँत गाडेको छ है सर्पले, डराउनु पर्दैन, पूर्ण रूपमा अविषालु सर्प हो।
तर डराउनु चाहिँ पर्दैन। यस्तो
हो, यस्तै सर्पले टोक्यो भने चाहिँ धामी झाँक्री तन्त्र तान्त्रिकहरूले ठिक पार्छन्, किनभने यो सर्पमा विषय छैन। विषालु सर्पले टोक्यो भने त कुनै धामी झाँक्रीले ठिक गर्न सक्दैन।
यहाँ भित्रसम्म भेटिरहेछ, यहाँसम्म भेटिरहेछ कि
विशालले टोकेपछि त
के गर्नु, मान्छे आज पनि 15 मिनटको हस्पिटल छोडेर 3 घन्टा यात्रा गरेर धामी झाँक्रीमा गएर मरिरहेछन्।
कहाँ हेर्दा हेर्दा स्वाट्ट जम्प गऱ्यो त हजुर।
कहाँ थियो मास्टर त्यो सर्प चाहिँ कहाँ थियो कि?
त्यहाँनिर उयो पोखरी भनेर बस्छ होला क्या।
ऊ त्यहाँ पोखरी भनेर बसेको थिएँ, त्यहाँ छ नि।
दिनेशको यहाँ
दिनेश मिया सरको घरमा चाहिँ सर्प आएर हामीले निकाल्यौँ, यहाँ पोखरी भनेर बसेको होला सायद।
चेकर्ड किलब्याक अविषालु सर्प, तर सर निकै तर्सिनु भएको छ।
भयो यतिकै
तिहारभन्दा अगाडि हामी घरमा नभएको बेलामा बाबु नानीहरू मात्रै भएको बेलामा देखिएको थियो। हामी आइपुग्ने बेलासम्म कहाँ गएको थाहा नै भएन।
आइरहेछ है बाबु पनि। ठिक छ।
तर आज ठ्याक्कै म पनि घरमा थिएँ, यही बेला देखियो। उहाँहरूलाई फोन गरेँ, 10-15 मिनटको टाइममा आइपुग्नु भयो। भएको छ कि भनेर हेरेर बसिरहेँ। त्यसपछि उहाँहरू आउनु भएपछि पहिला सर्पको चाहिँ कुन जातको हो के हो त्यो कुरा चाहिँ चिनिसकेपछि यो विषालु सर्प होइन, नडराउनुहोस् भन्नुभयो। त्यसपछि उहाँहरूले समाउनु भयो, समाउनु चाहिँ तर अलि यो रिसालु खालको रहेछ, हातमा बेस गरी नै टोक्यो, रगत निकै नै रगत आयो। हामीले प्राथमिक उपचारको रूपबाट बेटाडिनले सफा गऱ्यौँ। एकछिन चाहिँ हामीले यो एन्टिप्लास लगाएर राखेका थियौँ। सायद थप प्राथमिक उपचार पनि गर्न पर्ला। त्यसको लागि अब हाम्रो तर्फबाट के गर्नुपर्छ हामी गर्छौँ।
र यो सर्प चाहिँ चेकर्ड किलब्याक अङ्ग्रेजी नाम है, नेपालीबाट चाहिँ पानी सर्प भनिन्छ। अविषालु तर अत्याधिक धेरै रिसालु, एकदम अग्रेसिभ नेचरको हुन्छ है। यो सर्पले चाहिँ लगभग लगभग मान्छे देख्न साथ अलिकति टोकिहाल्न खोज्छ, किनभने मुड अलिकति धेरै स्विङ हुने हुन्छ सर्पको। तर यस्तो किसिमको सर्पले टोक्यो भने कसैलाई पनि केही हुँदैन। हजुरहरूले देखिहाल्नुभयो, उहाँलाई पुरा दाँतभित्रै गाडेर एकदमै गहिरै घाउ बनाएको छ। अब प्राथमिक उपचारहरू अलिकति रगत सुकाउने, यताउता घाउ सुकाउने औषधि त गर्नुपर्छ, तर स्नेक एन्टिभेनम भने उहाँलाई दिनु पर्दैन, किनभने सर्प पूर्ण रूपमा अविषालु हो। यो सर्पले टोक्यो भने कसैलाई केही हुँदैन, घाउ मात्र हुन्छ, मान्छे मरिँदैन। र यस्तै किसिमको सर्पहरूले टोक्यो भने चाहिँ धामी झाँक्री तन्त्र मन्त्रले चाहिँ ठिक गर्ने हो, किनभने विष छैन। तर कुनै पनि विषालु सर्पले टोकेको खण्डमा भने कुनै पनि धामी झाँक्री तन्त्र मन्त्रबाट झाडफुक गरेर चाहिँ त्यो शरीरमा चढिसकेको विषलाई निकाल्न सकिँदैन। त्यही भएर हामी यस्तो भ्रममा लाग्नुहुन्न, किनभने आज पनि मान्छे 15 मिनटको हस्पिटल छोडेर 3 घन्टा लामो यात्रा तय गरेर चाहिँ धामी झाँक्रीकोमा गएर आज पनि धेरै मान्छेको चाहिँ अन्धविश्वासको कारणले गर्दा मृत्यु भएको छ, समयमा उपचार नपाएर। त्यसैले हामीले सर्पले टोक्न साथ सर्प चिन्हपट्टि नलागौँ, तत्काल सरकारी अस्पतालमा जाउँ। फेरि प्राइभेट अस्पतालमा गएर पनि केही पनि हुँदैन, किनभने सरकारी अस्पतालमा मात्र एन्टी स्नेक भेनम हुन्छ, प्राइभेट अस्पतालमा चाहिँ त्यो सुविधा छैन हैन। हामी धनी मनी हामी हुने खाने छौँ भनेर हामी प्राइभेट हस्पिटल जानुहुन्न, फेरि सरकारी अस्पतालमै हो यसको उपचार हुने। सरकारले चाहिँ एन्टी स्नेक भेनमलाई एकदम फ्री गरिदिएको छ। यति नै हो, ल धन्यवाद।
उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
म चाहिँ यति बेला हेटौँडा अस्पताल आइपुगेको छु। तपाईँले देखिहाल्नु भएको छ सर्पले टोकेको अवस्था थियो र चेकर्ड किल ब्यागले टोकेको। जुन सर्पले टोके पनि हामीले जुनसुकै सर्पले टोक्यो भने तपाईँ सरकारी अस्पताल जानुहोस् भन्ने गरेको छु। म पनि सरकारी अस्पताल आइपुगेको छु। के कसरी उपचार गर्नुपर्छ भन्ने कुरो तपाईँलाई जानकारी गराउनको लागि पनि हामीले यो भिडियो बनाइरहेका छौँ भने हामी यति बेला हेटौँडा अस्पताल आइसकेका छौँ। मलाई स्नेक बाइट भएको है, नन भेनमस हो, घाउ चाहिँ गहिरो भएको भएर आइपुगेँ कि म। पक्कै पनि दर्शक पनि तपाईँलाई मैले भनिरहेको छु, स्नेक बाइट भयो भने तत्काल सरकारी अस्पताल नै आउनु होला। नन भेनम स्नेक हो, तर मैले यो टोकेर यो सर्पले टोकेर केही हुँदैन भनेर थाहा छ मलाई होइन। रगत रोकिएन कि घाउ अलिक गहिरो छ,
समात्न जानुभयो होला क्या।
समात्न गएको रेस्क्यु गरेको। कुनै पनि सर्पले टोकेको अवस्थामा तपाईँ प्राइभेट अस्पतालमा जानु होला, सरकारी अस्पतालमा जानु होला। रगत चाहिँ रोकिरहेको छैन कि तपाईँहरूले चिन्नुहुन्न सर्प होइन, नचिनेपछि अलमल नगर्नु होला। स्वास्थ्य कर्मीले आफ्नो परीक्षणपछि चेक जाँचपछि भनिहाल्नुहुन्छ है होइन। रगत फेरि निकालेर हेरेको बेटाडिने धोएँ, रगत आइरह्यो,
भयो
गर्नै पर्दैन थियो, दुख्छ
भाइटलहरू त लेख्नु पर्यो, अब लेख्नै पर्यो, अब नभए अहिले हजुरले त्यो ठाउँमा झम्झम गरेको देख्छ के छैन?
होइन, त्यस्तो होइन। मलाई यो घाउ बढी छ अनि दुखाइ भइरहेको छ कि पेन चाहिँ भइरहेको छ। यसले थोपो पनि केही हुँदैन, त्यो मेरो धक्क हुँदैन मेरो जिम्मामा। विष भनेको थोपो पनि हुँदैन। चेकर्ड किलब्याक भन्ने सर्प हो, पानी सर्प भन्छ त्यसलाई। विषालु सर्प टोक्यो भए यति बेलासम्म कहाँ म यसरी बस्छु, म आफै सन्देश दिने मान्छे। नलाउने दुईचोटि लगाइसकेँ, बारम्बार कति लाउनु होइन, यस्तो हुन्छ दाँत यसरी गाडे कि बिचरा धन्न बच्चा त्यो सुसु गर्न गएको थियो र टाउको निकालेर सेफ्टिङबाट त्यसलाई टोक्दै भए बर्बाद हुन्थ्यो, ढलिहाल्थ्यो,
लामो हुन्छ क्या, ठुलो। हात्तीले
आमा बाउ ढलिहाल्थ्यो। यो छिटो हेरेर बरु यसलाई दुखाइ चाहिँ कम गराउनु पाएन। यो भाइ यो भ्यागमा र यो भ्यागमा
तान्दाखेरि च्याते के चाहिँ निकाल्दाखेरि
होइन, निकालेको हातले निकाल्यो। तान्नु हुँदैन नि, तान्यो भने त औँला जान्छ, सर्पलाई तान्नु हुँदैन नि। तान्यो भने त औँला चेट, दाँतभित्र फस्या हुन्छ कि लुछिन्छ। खतरा दुखेको नि, तिरी मिरी भयो हुँदा नि नछोडे नि, नताने नि मैले। अब रोकिन्छ होला है राहुल, एन्टिबायोटिक खानै पर्छ होला है औषध त,
लेख्नु भएन, पेपर लिन जानु भएको के हो?
थाहा छैन।
अहिले पर्दैन, अहिले मेडिसिन लिँदा यस्तै दिनुपर्छ।
यो नन भेनमस स्नेक भएर हामीलाई थाहा छ। फेरि तपाईँहरू आएर चाहिँ नबान्नुहोस् नभन्नुहोस्, फेरि हामीलाई चाहिँ जानकारी छ यो विषालु होइन अविषालु सर्प हो है। दर्शकबिन हेर्नु, यसै गरी म जसरी सरकारी अस्पताल आएँ उपचारको लागि, तपाईँ पनि विषालु र अविषालु चिन्हतर्फ नलाग्नु होला। यसै गरी सरकारी अस्पताल तत्काल आउनु होला। सर्पले टोकेको अवस्थामा मैले बारम्बार भनिरहेको छु, अलमल कहीँ पनि नगर्नु होला। मलाई टोकेको सर्प नन भेनमस हो, तर तपाईँलाई टोकेको अवस्थामा भेनमस पनि पर्न सक्छ। त्यो बेलामा सरकारी अस्पताल नै आवश्यक छ।
बिचमा यो औँलामा टोकेछ दाइ।
हजुर, फोटो देखाइदिउ न, फोटो अर्को मोबाइलबाट।
ए हेरौँ त एकचोटि।
त्यो बिना औषधि त यो ठिकै हुँदैन।
ए
ढुक्क यो केही हुँदैन,
त्यसरी पनि नगर्ने दाइ।
केही नगर्ने, केही गर्नु पर्दैन। मेरो जिम्मा यो नन भेनमस स्नेक हो।
अब तपाईँ त आफै एक्सपर्ट हो, अब त्यही पनि त लेख्नु पऱ्यो नि मैले।
यो एउटा मैले यहाँ आएर पनि किन आएको भने एउटा सन्देश पनि पठाउनु पर्छ
म बुझेँ त्यो जनचेतनाको लागि पनि एउटा होस् भनेर अब यस्तो प्रोसेसमा चाहिँ जानुपर्छ त्यो भन्नको लागि हो।
हो। हस्पिटल आएपछि डाक्टर स्वास्थ्य कर्मीहरूले आफ्नो फर्मालिटी पुरा गर्न एकदम कर्तव्य पनि हो र यो मलाई केही पनि हुँदैन, विषालु होइन। यो चोटको लागि चाहिँ, यो घाउको लागि चाहिँ म आइपुगेँ हुँ। पक्कै पनि दर्शकबिन, तपाईँ भने ढुक्क भएर फेरि नबस्नु होला, तपाईँ भने अस्पताल आउनु होला। डाक्टर साहब भन्नुहोस् न केही।
सर्पले टोक्दाखेरि सकेसम्म चाहिँ अस्पताल छिटोभन्दा छिटो आउनुपर्छ। अनि त्यो एकदम टाइटले बाँध्ने त्यस्तो कुराहरू चाहिँ गर्नु हुँदैन। जस्तै हातमा टोक्यो भने हातलाई केही पेपरहरू राखेर स्टेबलाइज गर्नुपर्ने हुन्छ, नचलाउने जस्तो हुन्छ। सर्प चाहिँ विभिन्न किसिमकोहरू हुन्छ, विषालु हुन्छ, अविषालु हुन्छ, धेरै जसो चाहिँ अविषालु हुन्छ। विषालु सर्पले टोक्यो भने जहाँ टोकेछ त्यो ठाउँमा सुनिने हुन्छ, सास फेर्न गाह्रो हुन्छ, छातीहरू दुख्ने हुन्छ। त्यस्तो भयो भने तुरुन्त अस्पताल आएर उहाँ अविषालु सर्पले टोके हुँदा हुँदा पनि उहाँ हस्पिटल आएर उपचार गराउनु भएको छ। त्यस्तै अब अविशेषज्ञ मान्छेले त सर्प चिनजान गर्न सक्दैन, अनि मेन कुरा भनेको हस्पिटलमा आएर अनि उपचार गराउनु पर्छ।
डाक्टरहरूको सल्लाह नै लिनुपर्छ, विषालु र अविषालु चिन्हतर्फ लाग्न हुँदैन।
हो है, सरकारी अस्पताल आउँदा हुन्छ।
सरकारी अस्पताल नै आउनु होला। नमस्कार गर्न चाहन्छु फेरि पनि, र यति बेला चाहिँ चेकर ब्याग सर्पलाई चाहिँ नमस्कार गर्न चाहन्छु फेरि पनि, र यति बेला चाहिँ चेकर ब्याग सर्पलाई चाहिँ चेकर ब्याग सर्पलाई चाहिँ हामी रिलिज गर्दैछौँ। अस्पताल पनि गइसक्यौँ, आइसक्यौँ। ल ल, तिमीले चाहिँ मलाई टोकेको अवस्था छ। ल ल, अब के त निस्क्यो भने ल।
पानीमा जान्छ।
तपाईले देखिरहनु भएको यो सर्पको नाम हो चेकर्ड किलब्याक स्नेक, जसलाई एसियाटिक वाटर स्नेक भनिन्छ भने पानी सर्प पनि भन्ने गरिन्छ। यो सर्पको वैज्ञानिक नाम फौलिया पिस्क्याटर हो। दिन रात दुवै समय एकदमै सक्रिय हुने गर्छ। यो सर्प अविषालु त हुन्छ नै, तर अति नै आक्रमणकारी हुन्छ। यो सर्पले आफूलाई बलवान देखाउनलाई टाउको उठाउने र घाँटीको छाला विस्तार गर्ने प्रयास गर्छ। किङ कोब्राको हुबहु नक्कल गर्ने गर्छ। छेउछाउमा केही आयो भने टोक्ने प्रयास पनि गर्छ। यसले टोकेमा पोल्ने, दुखाइ हुने, ज्वरो आउने समेत सम्भावना पनि हुने गर्छ। तर यस सर्पले टोकेर पनि मानिसको मृत्यु हुँदैन। सामान्यतः पानी भएको स्थानमा भेटिन्छ यो। धानखेत र पानी भएको नजिकै घाँस भूमिमा पनि बस्ने गर्छ। यो सर्प एकदमै बाठो हुन्छ। यसले पानीमा माछालाई हमला गर्छ र पानी बाहिर किनारामा निकाल्ने गर्छ। यसका लागि माछा अति नै मनपर्ने भोजन मानिन्छ। भ्यागुता र कहिलेकाहीँ टोडलाई पनि आफ्नो शिकार बनाउँछ।